सबैजनालाई नमस्कार भन्दै यो जानकारी दिन चाहन्छौँ। विशेष गरिकन आज हामीले यो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लाभा खण्ड कार्यालयको हामीले आज उद्घाटन गरेका छौँ र यो उद्घाटन गर्नुको कारण चाहिँ के हो भनेदेखि अब हामीलाई पार्टीको हाम्रो जति पनि क्यान्डिडेटहरू छ, उनीहरूको फर्म फिलअपहरूको कामहरू छ, अफिसियल कामहरू छ, त्यो सबै कामहरू चाहिँ अब यहाँबाट हुन्छ। ब्लक 2 को चाहिँ हामी यहाँनिर जति पनि फर्म फिलअप गर्ने काम यहाँबाट हामी गर्नेछौँ र ब्लक 1 को चाहिँ पार्टी अफिस, डिस्ट्रिक्ट पार्टी अफिसबाट नै हामी त्यो कामहरू गर्नेछौँ। यसर्थ जति पनि हाम्रो क्यान्डिडेटहरू हुनुहुन्छ, पञ्चायत साथै समिति जति पनि हुनुहुन्छ ब्लक 1 को सबैजनालाई यो हाम्रो अलगढा यो हेड अफिसमा आएर तपाईँहरूले आफ्नो फर्म समयमा फिलअप गरिदिनको निम्ति हामी विशेष अनुरोध गर्दछौँ। अनि अरू कतिवटा टेक्निकल कुराहरूलाई लिएर चाहिँ यहाँ हाम्रो आदरणीय सर हामीसँग हुनुहुन्छ, कोअर्डिनेटर सर, उहाँबाट तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ।
र सर्वप्रथम 37 नम्बर समष्टि सभासद श्रद्धेय दावा तेन्जिङ हजुरलाई धन्यवाद दिन चाहन्छु। यस्तो हठात अस्तिको शनिबारको सभामा मात्र पारित राय अनुसार 2 दिनभित्रमा मात्र उहाँले अफिस सेटअप गरिदिनु भयो। जिल्ला समितिको जुन निर्देश थियो उहाँले सिरोपर राख्दै त्यो कार्यलाई आफ्नो स्वयं सम्झेर गरिदिनु भयो। यो समग्रमा तपाईँको ब्लक लाभा ब्लकलाई कभर गर्ने अफिस खोलिदिनु भयो। सर्वप्रथम म as a coordinator Lava block हजुरलाई मैले धन्यवाद दिन चाहन्छु। र विशेष यहाँ अफिस खोल्नुको औचित्य अगावै उहाँले भनेअनुसार जति पनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जति पनि क्याडरहरू छ, जति पनि क्यान्डिडेटहरू छ, उहाँहरूको सुविस्ताको निमित्त उहाँहरूलाई सहयोग गर्ने हेतु हामीले यो अफिस विशेष रूपमा खोलिएका छौँ। नोमिनेसन त्यसै पनि सुरु भइसकेको छ र हाम्रो क्यान्डिडेटहरू करिबन ग्राम पञ्चायत मात्र 52 जना छन् भनेदेखिलाई 14 जना समितिमा छ। अनि अस्तिदेखि नै तपाईँको नोमिनेसन कार्य सुरु भइसकेको छ र हाम्रो डेट जिल्ला समितिले दिएअनुसार 13 अनि 14 मिति तोकिएको छ। अनि हामी दावाजीसँग सल्लाह गरेर अनि हामी समक्ष 4 जना सभासद पनि हुनुहुन्छ लाभा ब्लक अन्तर्गत र उहाँहरूसँग सम्पर्क गरेर आजैदेखि नै हामी फर्महरू डिस्ट्रिब्युसन गर्ने काम भइरहेको छ। अनि हिजो मात्र मैले सम्पूर्ण सभासदहरू हाम्रो ब्लकमा पनि 5जना सभासदहरूलाई ओभर फोन मैले कन्ट्याक्ट गरेर आज नै उहाँहरूले रिसिभ गरिदिने मैले उहाँहरूलाई आग्रह गरिसकेको थिएँ। त्यसको बापत उहाँहरू आइसक्नु भएको छ र उहाँलाई आजै मात्र हामी फर्म इस्यु गर्नेछौँ र त्यो फर्म चाहिँ तपाईँहरूले आफ्नो आफ्नो संसदमा नै भरेर हामी कहाँ भोलि अथवा पर्सिभित्रमा ल्याएर सो कार्यलाई फेरि हामी स्क्रुटिनी गर्नेछौँ। त्यसको निमित्त हामी यो अफिस विशेष हाम्रै क्याडरहरूलाई, हाम्रै क्यान्डिडेटहरूलाई सुविस्ता होस् भन्ने हेतुमा खोलिएको।
हरेक सभासदको आफ्नो आफ्नो भिजन, आफ्नो आफ्नो क्यालकुलेट होला, तर मेरो 37 नम्बर समष्टिको पक्षबाट चाहिँ म यति भन्न चाहन्छु, हामी त्यति ठुलो चुनौती लिँदैनौँ। मलाई लाग्छ हामी 27वटा हाम्रो पञ्चायत मेम्बर, 5वटा समिति, 7वटा समिति र उपप्रधान प्रधान त पछि जिताएर बनाउने चिज हो है। र मलाई त्यति ठुलो इस्यु र त्यति कम्प्लिकेटेड लाग्दैन जतिको मेरो हामीले जुन 37 कन्स्टिट्युन्सीमा क्यान्डिडेट दिँदैछौँ, त्यो क्यान्डिडेटलाई कन्टेस्ट गर्नको लागि हामीसँग सायदै मैले हिजो मात्रै हेर्नु पाएँ है सामाजिक सञ्जालमा कि सब पार्टी एक भएर चाहिँ जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग कन्टेस्ट गर्ने रहेछ। अरू समष्टिको म भन्न सक्दिनँ, हाम्रो समष्टिमा त मैले सुन्दै पनि छु कतिजना बीजेपीको, कतिजना गठबन्धनले सायद क्यान्डिडेट पाएको पनि छैन। र मलाई आशा छ, पूर्ण भरोसा छ कि पञ्चायत समिति र पञ्चायत मेम्बर हामी म्याक्सिमम जित्छौँ र जितिसकेका पनि छौँ कतिवटा चिज जग्गामा, कतिवटा बुथमा चाहिँ।